उनीहरूको खुसीको लागि शिशिरले भएभरको सम्पत्ति सबै बेचौँ भनेर भन्ला, त्यसपछि हामीलाई खरानी घसेर हिँड्न बाध्य बनाउलान्।
खै के हो के हो, मैले त केही पनि बुझ्न सकेकी छैन। झन् आज त तपाईँ बसन्तेसित झगडा भयो भन्नुहुन्छ। सकेसम्म दाजुभाइ मिलेर बसे राम्रो हुने थियो।
मिलेर बस्दा राम्रो हुन्थ्यो भनेर भन्दैमा मिलेर बस्नको लागि म उसको भाइ होइन, किनकि म उसको दाइ हुँ। त्यसैले सबै कुरा सहेर बस्न सक्दिनँ म। जे जस्तो भए पनि उनीहरूले पनि त सम्झिनुपर्छ नि, दाइ भनेको घरको जेठो बाठो मान्छे हो भनेर। खै आजसम्म उनीहरूले कुरा बुझेको र खै मलाई आजसम्म केही कुरा सोधेको? भाइ भएपछि दुई चार झापड दाइले हानेको पनि सहेर बस्ने बानी हुनुपर्छ। तर उसले त तँभन्दा म के कम भनेर मैसँग लड्न आउँछ भने त्यस्तासँग म कसरी मिलेर बस्ने भन् त?
खै के हो के हो, आजभोलि हामी दुई घरको परिवारभित्र कहाँबाट कलह पस्यो पस्यो। पहिले त्यसरी मिलेर बसेको हामी अहिले एक्कासी किन यस्तो भएको होला त?
भयो, अब चिन्ता नगर। यदि शिशिर आमालाई भेट्न काउले गएको हो भने बसन्तेको घर नगइकन यतै आउनेछ। तर आमालाई लिएर आउँदैन त्यसले। एकपटक म आफै गएर कुरा गरेँ भने आउलान्, नत्र शिशिर गए पनि बसन्ते गए पनि जो गए पनि उनीहरू मरिगए पनि आउँदैनन्। न त आमा आउँछिन् न त बाउ आउँछन्। तर मलाई त यो बसन्तेदेखि पो रिस उठ्न थाल्यो त हिजो आज।
भयो, अब धेरै नरिसाउनुहोस्, बरु भित्र आउनुहोस्, भैँसीलाई अब कुटो दिनुपर्छ।
ल ल हिँड, तर बसन्तेलाई मैले जहाँ भेट्यो दुई चार झापड त्यहाँ हानेरै छोड्छु।
ल ल, धेरै फुर्ती नलगाउनुहोस्, आउनुहोस् भित्र।
ल, तपाईँको नाकमा चोट कसरी लाग्यो?
खै कसरी भनौँ रिता, काकाले धकेलेर यो अवस्था भएको हो भनौँ भने तिमीले दाजुभाइ बीच किन यसरी लडाइँ गरेको होला भनेर पिर मान्न सक्छौ। मलाई थाहा छ तिमीले सकेसम्म हामी दाजुभाइ मिलेर बसेको हेर्न चाहन्छौ, तर मेरा दाजुभाइ कहाँ मिलेर बस्ने खालका छन् र? सधैँ तँभन्दा म के कम भन्दै एकअर्कासित शत्रुको जस्तै व्यवहार गर्ने खालका छन् मेरा दाजुभाइ। त्यसैले सकेसम्म अब तिमीलाई कहिले दुःख र चिन्ता नदिने सोच गराएको छु। त्यही भएर तिम्रो खुसीको लागि आज मलाई काकाले लडाएर यो अवस्था गराएको कुरा पनि लुकाउनै पर्छ मैले।
बसन्ते, किन नबोल्नु भएको? मलाई नढाँटी भन्नुहोस् त, तपाईँको नाकमा चोट कसरी लाग्यो?
पँधेरामा एउटा ढुङ्गा बेसरी चिप्लो रहेछ, अनि त्यही ढुङ्गामा नराम्रोसित लडेँ म त।
छ्या, अलि विचार गरेर हिँड्नु पर्थ्यो नि। हेर्नुहोस् त, ठुलो चोट लागेको भए के हुन्थ्यो?
मलाई थाहा छ भगवानको कृपा र तिम्रो मायाले गर्दाखेरि मलाई कहिले पनि त्यस्तो ठुलो चोटपटक लाग्दैन। बस यति हो, तिम्रो र मेरो जिन्दगीमा कहिले पनि दैव नलागोस् अनि घरमा कलह नआओस्, यति भए पुग्छ।
एउटा कुरा मलाई नढाँटी भन्नुहोस् त, कतै तपाईँलाई रिङ्गटा लागेर लडेको त होइन नि?
छ्या, होइन के होइन। अनि बहिनी खै त?
बहिनी त थोरै घाँस काट्न जान्छु भन्दै हुनुहुन्थ्यो के रे, सायद घाँस काट्न जानुभयो होला।
घाँस काट्न म आएर जान्थेँ नि, बहिनीले फेरि किन दुःख पाएकी होलिन् त?
तपाईँको बहिनी अलिअलि काम गर्दैमा, हामीलाई सघाउँदैमा त्यस्तो दुःख मान्नुहुन्न के? उहाँ त सकेसम्म काम गरिरहनु पाए, यसरी खाली नबसिकन दाइ भाउजूलाई नि सघाउनु पाए हुन्थ्यो भनेर पो सोच्नु हुँदो रहेछ त। अनि अर्को कुरा, उहाँ खुसी हुने भनेको त तपाईँहरू दाजुभाइ मिलेर बस्दा हो। त्यसैले जेसुकै भए पनि अब तपाईँहरू सबै दाजुभाइ मिलेर बस्नुपर्छ है। यो कुरा बहिनीले मात्रै होइन, मैले पनि पटक पटक भन्दै आएकी छु।
म मात्र मिलेर बसेर के गरौँ रिता, मेरा दाजुभाइ शत्रु जस्तै छन्। आज मेरो केही गल्ती नहुँदा पनि ती दाई बनाउँदाले एक्कासी ममाथि हात उठाएर धकेलेर यो अवस्था गराइदिए।
बसन्ते, तपाईँ किन नबोल्नु भएको के? मैले तपाईँलाई सकेसम्म दाजुभाइ मिलेर बस्नुपर्छ भनेको सुन्नु भएन?
सुनेको छु रिता, मलाई थाहा छ तिमीले सकेसम्म हामी दाजुभाइहरू सबैजना मिलेर बसे हुन्थ्यो भन्ने सोच्छौ, तर शिशिरको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै हामी दाजुभाइमा नराम्रो पो हुने हो कि जस्तो लाग्छ मलाई त।
शिशिर बाबु काउले जानुभएको रहेछ, मैले पनि केही बेर पहिले थाहा पाएकी थिएँ।
साँच्चै हो र? अनि तिमीले कसरी थाहा पायौ र?
राधा भाउजूले भन्नुभएको थियो।
राधा भाउजू यहाँ आउनुभएको थियो र?
आउनुभएको थिएन, म बारीमा तरकारी टिप्न जाँदा भेटेकी थिएँ।
साले, हामीलाई केही खबर नगरिकन केही सल्लाह नगरिकन काउले पो गएको रहेछ त। त्यो यहाँ आओस् न मात्रै, मैले जानेको छु। त्यो मुलाले गर्दाखेरि हामीले कविराज दाईको कति वचन सहन पर्यो, त्यो कुरा त मेरो मनमै छ नि।
तपाईँलाई अहिलेसम्म मैले के भनेकी छु, सबै बिर्सिसक्नुभयो?
बिर्सेको छैन रिता, मलाई थाहा छ तिमीले सधैँभरि दाजुभाइ मिलेर बस्नुपर्छ भनेर मलाई बारम्बार सम्झाइरहन्छौ, तर अति भएपछि सहेर बस्न पनि त सकिन्न नि।
सकेसम्म सहनुपर्छ हामीले। उनीहरू अबुझ भयो भन्दैमा हामी बुझ्ने मान्छे त झगडा गर्न जानु भएन नि।
ल ल, तिमी घरमा के के काम छ गर्दै गर, म पनि अब पानीको गाग्री भित्र राखेर बहिनी कतातिर गएर घाँस काटेकी छिन् उतै जान्छु बहिनीलाई सहयोग गर्न।
ल ल, मुख धोएर नाकको रगत सफा गरेर अनि जानुस्।
हस्।
दर्शकवृन्द, शिशिर त्यहाँ बस्दै गर्दाखेरि सौताना बुवाले कुनै पनि हालतमा शिशिर लगायत शिशिरका दाइभाइ अर्थात् सौताना छोराहरूलाई राम्रो व्यवहार गर्दैनन् भन्ने कुरा त तपाईँ हामीले पक्कै पनि देख्न पाएका छौँ। हो दर्शकवृन्द, जब शिशिर चिनी लिएर आउँछन्, आएर ऊ र आमाबीच निकै कुराकानी भएको छ। दर्शकवृन्द, अनि शिशिरको आमाले पनि विभिन्न कुराहरू व्यक्त गर्दै जे भए पनि बुबा तिमीहरूको आफ्नै जन्म दिने बुबा होइनन्, यी त अर्कैका अर्थात् सौताना बुवा हुन्। यिनले त यहाँ धेरै बेर अनि धेरै दिन बस्दै गर्दाखेरि जे पनि भन्न सक्छन्, राम्रो मान्दैनन् भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आफ्नो आमाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बाले तपाईँलाई केही भन्नुभयो भन्दै विभिन्न कुरा शिशिरले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिरको आमाले पनि बाले त केही पनि नभन्नु भएको, तर भोलिको दिनमा भन्न सक्नुहुन्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता इन्द्रे गएर मधुसँग विभिन्न कुराहरू व्यक्त गर्दै त्यसरी ज्ञानुलाई उक्त घरमा राखेर बेवारिसे बनाउँदै गर्दाखेरि एकदमै ठुलो पाप लाग्ने कुरा चेतावनी स्वरूप दिएर ऊ त्यहाँबाट गएका छन्। दर्शकवृन्द, उता बसन्ते पानी लिएर आउँदै गर्दा बसन्ते र कविराज बीचमा एकअर्कामा झगडा पनि परेको छ। हो दर्शकवृन्द, बसन्तेको नाकबाट रगत समेत बगेको छ। दर्शकवृन्द, अनि कविराज घरमा आएर सबै कुरा व्यक्त गर्दै राधालाई सबै कुरा सुनाउँदै बसन्तेले आफूमाथि हात हालेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यसरी तपाईँहरू किन झगडा गर्नुभएको? बसन्तेले अनि रिताले शिशिरलाई लुकाएका छैनन्। शिशिर छोरा त आमा र बुवालाई भेट्नको लागि काउले गएको छ भन्ने कुरा मैले थाहा पाइसकेको छु भन्दै विभिन्न कुरा व्यक्त गरेर आफ्नो श्रीमान कविराजलाई राधाले सम्झाइरहेकी छिन्। दर्शकवृन्द, आफू उक्त घरमा सबैभन्दा ठुलाबडा अनि जेठा भएको कारणले गर्दै गर्दाखेरि आफूले भाइहरूलाई दुई चार थप्पड हान्दा पनि भाइहरूले सहनुपर्ने कुरा कविराजले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि कति पनि उक्त कुराको चिन्ता नलिनको लागि व्यक्त गर्दै विभिन्न कुरा गरेर राधाले कविराजलाई सम्झाएकी छिन्। दर्शकवृन्द, अनि रिताले आफ्नो श्रीमान बसन्तेको नाकबाट रगत बग्दै गर्दाखेरि के भयो भनेर सबै कुरा सोधेका छन्। दर्शकवृन्द, तर बसन्तेले त्यसरी आफ्नै दाइ कविराजले त्यस्तो अवस्थामा पुर्याएका कुरा कहाँ भन्न सक्थे र? हो दर्शकवृन्द, अनि आफू चिप्लेर लडेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि रिताले पनि हरेक समयमा हरेक कुराको ख्याल गरेर हिँड्नुपर्छ भन्दै विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, अनि यता शिशिर आफ्नी आमासँग कुराकानी गरेर घुम्न निस्किएका छन्। दर्शकवृन्द, यता रमाको श्रीमान एकदमै रिसाइरहेका छन्। हो दर्शकवृन्द, रमाले पनि बाटोमा हिँड्ने बटुवालाई त हामीले खान दिन अनि बस्न बास दिनु पर्छ भने छोरा शिशिर एक दुई दिन बस्दै गर्दा तपाईलाई के घाँडो भयो भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि रमाको श्रीमानले पनि बरु बटुवालाई बास दिन अनि एक दुई दिन खान लाउन दिने, तर शिशिर त आफ्नो सन्तान नभएर झट्केला छोरा भएको कारणले गर्दै गर्दाखेरि यदि झट्केला छोरा उक्त घरमा बसेको खण्डमा आफ्नै श्रीमती रमालाई आफूले डिभोर्स दिने चेतावनी दिएर त्यहाँबाट रमाको श्रीमान गएका छन्। दर्शकवृन्द, अनि रमा एकदमै चिन्ता लिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, उता बसन्ते उक्त बाटो हिँड्दै गर्दाखेरि त्यहाँ राधा भाउजूलाई भेटाएका छन्। दर्शकवृन्द, अनि राधाले बसन्तेलाई बोलाउँदै गर्दाखेरि बसन्ते कति पनि बोलेका छैनन्। दर्शकवृन्द, अनि राधाले विभिन्न कुराहरू व्यक्त गर्दै यदि दाइसँग चित्त नबुझेको भए दाइसँग नबोल्नु, तर मैले त हजुरहरूलाई आफ्नै सन्तान जसरी माया गर्दै आइरहेको छु, कदापि पनि मसँग यस्तो व्यवहार नगर्नु भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले पनि आफ्नो दाइले आफूसँग गरेको व्यवहार देखेर आफूलाई कोहीसँग पनि बोल्न मन नलागेको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरालाई कति पनि मनमा नलिनको लागि राधाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अब भने सहरिया बुहारी सिरियलमा निकै बवाल हुने देखिएको छ। हो दर्शकवृन्द, अब आउँदा भागहरूमा के के होलान् त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।